नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद स्मृति प्रतिष्ठान रूपन्देहीका संस्थापक अध्यक्ष स्वर्गीय रामप्रसाद बन्जाडे टङ्कमणिको शालिक अनावरण गर्नुभएको छ। आइतबार प्रतिष्ठानको बुटोल स्थित कार्यालय परिसरमा अर्धकदको शालिक अनावरण गरिएको हो। सो अवसरमा टङ्कमणि एक क्रान्ति बीज पुस्तकको विमोचन पनि गरिएको थियो। सो अवसरमा अध्यक्ष प्रचण्डले जनयुद्ध सफल बनाउन तत्कालीन सप्लाईलाई विभागको योगदान महत्त्वपूर्ण रहेको स्मरण गर्नुभयो। बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले टङ्कमणि माओवादी मात्र नभई समग्र समाजका नेता भएको बताउनुभयो। उहाँले उपमहानगर सबै पक्षलाई समेटेर अघि बढिरहेको र परिवर्तनका लागि लडेका योद्धाहरूको सम्मानमा उपमहानगरले कदर गरेको जिकिर गर्नुभयो। कार्यक्रममा पार्टीका उपसचिव वर्षमान पुन, सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी खनाल, पूर्व सभामुख ओनसरी घरती, पूर्व मन्त्री रेखा शर्मा, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी, जोखबहादुर महरा, प्रदेश अध्यक्ष सुदर्शन बराल लगायतका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। स्वर्गीय टङ्कमणिको 2078 मङ्सिर 8 गते सवारी दुर्घटनामा निधन भएको थियो।